सबैलाई जय मसीह।
जय मसीह।
हालेलुया।
हालेलुया।
परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आजको दिन परमेश्वरले यो समय दिनुभएको छ र हामी एकचोटि फेरि पनि हामी प्रभुलाई धन्यवाद दिनेछौँ ताली बजाउँदै है। 23 देखिको लिएर 25 सम्म म पढेर सुनाउनेछु है। तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले त्यो बचाउनेछ। किनकि सारा जगत प्राप्त गरेर आफूलाई चाहिँ नाश पार्छ वा गुमाउँछ भने त्यसलाई के लाभ हुन्छ र? आमेन। अलिकति अगाडि पनि छ यहाँनिर है। हेर्नुहोस् है, सुन्नुहोस् है, मजा आयो। मेरो पछि लाग, सबैले भन्नुहोस् त, मेरो पछि लाग। फलो मी भन्छ इङ्ग्लिसमा, होइन? अब यहाँनिर म यहाँ तिनवटा कुरा भनेको छु आजको दिनमा। योबाट यो लुकाको 9को 23 देखि लिएर 25 सम्म हामी तिनवटा कुरा पाउँदछौँ। कतिवटा कुरा अरे? तिनवटा कुरा याद गरिराख्नुहोस् है, नबिर्सिनुहोस् है। एउटा कुरा पनि बिर्सिनु भयो भने, सुन्नु भएन भने आशिष गुमाउनु हुनेछ है। यही कुरा चाहिँ दोहोऱ्याएको कुरा चाहिँ 9को 23 देखि लिएर 25 सम्म चाहिँ यही कुरा चाहिँ हामी कहाँ पाउँदछौँ भने मर्कुसको पुस्तक 8को 34 देखि लिएर 35 सम्म पाउँदछौँ। कहाँ अरे? मर्कुसको पुस्तक 8को 34 देखि लिएर 35 सम्म पाउँदछौँ, होइन? मर्कुसको पुस्तक 8को 34 देखि लिएर 35 सम्म पनि हामी यही कुरा पाउँदछौँ। नम्बर 1 कुरा चाहिँ येशूको पछि लाग्ने इच्छा। प्रभु येशू ख्रीष्टले यहाँ के भन्नुभएको छ नि, सबैलाई भन्नुभयो भनेको चाहिँ हेर्नुहोस्, यहाँनिर चाहिँ एउटा इङ्ग्लिसमा एउटा प्लुरल भन्ने शब्द छ, बहुसङ्ख्या भन्ने कुरा छ। उहाँले भन्नुभयो भन्नुभएको छैन यहाँनिर, उहाँले सबैलाई भन्नुभयो भनेको छ। उहाँले सबैलाई भन्नुभयो भन्नुभएको छ। अनि अर्को शब्द चाहिँ के भन्नुभएको छ नि, इच्छा गर्छ भने। प्रभु येशू ख्रीष्टले चाहिँ मेरो पछि लाग, मेरो पछि लाग्यो भने भनेर प्रभु येशू ख्रीष्टले शब्द प्रयोग गर्नुभएको छैन। प्रभु येशू ख्रीष्टले चाहिँ एउटा आफ्नो नियम तोड्नु भएको छैन। हेर्नुहोस् है, कति राम्रो कुरा। परमेश्वरले जब सृष्टि गर्नुभयो नि, परमेश्वरले सृष्टि गर्नुहुँदा पनि एउटा इच्छा हालिदिनु भयो। के हालिदिनु भयो अरे? इच्छा हालिदिनु भयो। हाम्रो ओरियोको इच्छा छैन, हाम्रो ओरियोको के छैन अरे? इच्छा छैन। हामीले पछाडि ल्याएर बाँधिरहेको छौँ, त्यहाँबाट भाग्न सक्दैन, होइन? उसको इच्छाले यता आउन सक्दैन अब, होइन? मलाई त्यहाँ जानु इच्छा छ भनेर आउन सक्दैन। जब हामीलाई इच्छा लाग्छ तब मात्रै ओरियोलाई यहाँ ल्याउँछौँ, होइन? गाई पाल्नेले पनि त्यही कुरा हो। गाईलाई इच्छा लाग्छ, घाँस त्यहाँनिर देखिरहेको छ, होइन, भनेर गाईको इच्छाले त्यहाँ घाँसमा जान सक्दैन, मालिकले बाँधिदिएको हुँदछ। भैँसीलाई पनि त्यही कुरा हो, होइन? परमेश्वरले चाहिँ हामीलाई सृष्टि गर्नु हुँदाखेरि चाहिँ, बनाउनु हुँदाखेरि चाहिँ कहिले पनि त्यो बन्धुवामा परमेश्वरले बनाउनु भएन। परमेश्वरले कहिले पनि त्यो कम्पेल भन्छ नि, बाध्यता, नियममा परमेश्वरले बनाउँदाखेरि चाहिँ एउटा बन्धनमा परमेश्वरले सृष्टि गर्नु भएन। परमेश्वरले बनाउँदा चाहिँ इच्छा हालिदिनु भएको छ। हालेलुया। इच्छा हालिदिनु। त्यही इच्छाको कारण गर्दाखेरि नै आदम र हव्वा चाहिँ केमा पर्यो? पापमा परेको छ। त्यो इच्छाको कारण गर्दाखेरि परमेश्वरले, किनभने दुईजनालाई खराब र असल कुन चाहिँ रोज्ने भन्ने चाहिँ परमेश्वरले त्यो इच्छा हालिदिनु भएको छ। यदि असल रोज्ने भने परमेश्वरको आशिष थियो, मृत्यु थिएन। यदि खराब रोज्नु छ भने त्यहाँ मृत्यु थियो। उनीहरूले खराब रोजेको कारण गर्दा आज हामीले पनि त्यही बाटो पछ्याइरहेको छौँ, फलो गरिरहेको छौँ, त्यही बाटो हामी हिँडिरहेको छौँ, आदम र हव्वाको बाटोमा हामी हिँडिरहेको छौँ, होइन? हामी यद्यपि प्रभु येशू ख्रीष्टलाई पछ्याए पनि कतिवटा कुरा हामीले आदम र हव्वाको कुराहरू पछ्याइरहेको हुन्छ। हो कि होइन? हो कि होइन? होइन भन्नुहुन्छ। हो कि होइन? हो, आदम र हव्वाको कुरा, होइन? अब यहाँनिर चाहिँ के कुरा पाउँदछ भने प्रभु येशू ख्रीष्टले नम्बर 1 कुरा के भन्नुभएको छ भने यदि मेरो पछि लाग्ने इच्छा छ भने, हेर्नुहोस् है, 23मा भन्छ त उहाँले सबैलाई भन्नुभयो कोही म पछि आउने इच्छा गर्छ भने, हेर्नुहोस् है, नम्बर 1 एमा 1, कोही मेरो पछि आउने इच्छा गर्छ भने, इच्छा, इफ भनेको छ, इच्छा भन्नुभएको छ यहाँनिर। भने चाहिँ प्रभु येशू ख्रीष्टले एउटा के भन्नुभएको छ भने कम्पेल, एउटा बाध्यता भनेर यहाँनिर एउटा गर्नै पर्छ, आउनै पर्छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। कसैले इच्छा गर्छ भने भन्नुभएको छ।
फलो भन्नुभएको छ यहाँनिर, पछि भन्ने प्रयोग गर्नुभएको छ यहाँनिर, पछि। अब यहाँनिर किन चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको, यहाँ सुन्नुहोस् है, किन चाहिँ प्रभु येशू ख्रीष्टले यो 9:23 देखि 25 र त यहाँ त यहाँनिर 27सम्म प्रभु येशू ख्रीष्टले यो कुरा भन्नुभएको भनेर प्रश्न कुरा उठ्दछ। किन चाहिँ यति बेला प्रभु येशू ख्रीष्टले भन्नुभएको होला, कोही मेरो पछि आउने इच्छा छ भने सबैलाई भन्नुभएको छ नि। यहाँनिर भिडहरू कुरा हामी पाउँदछौँ। भिडहरू लाई चाहिँ प्रभु येशू ख्रीष्टले भनिरहनु भएको छ। एउटा समूहलाई चाहिँ प्रभु येशू ख्रीष्टले भनिरहनु भएको छ। यहाँनिर 5 जना, 10 जना, 15, 20 जनाको छैन। यहाँनिर एउटा कन्टेक्स्ट हामी पाउँदछौँ। यहाँनिर हेर्नुहोस् है, एउटा के पाउँदछौँ, कन्टेक्स्ट हामी पाउँदछौँ, सन्दर्भ हामी पाउँदछौँ। यहाँनिर त्यति बेलाको समयमा प्रभु येशू ख्रीष्टको दुई किसिमको मानिसहरू थिए पछ्याउने। कति किसिमको मानिसहरू? दुई किसिमको मानिसहरू थिए प्रभु येशू ख्रीष्टलाई पछ्याउने। एउटा चाहिँ चेलाहरू जो सधैँ प्रभु येशू ख्रीष्टसँग रहन्थे, सुत्थे, बस्थे, सुन्थे, होइन? प्रभु येशू ख्रीष्ट सँगसँगै जहाँ जानुहुन्थ्यो त्यतैतिर जाँदथे एउटा चेलाहरू। अर्को खालको मानिसहरू चाहिँ जो भिडहरू थिए, प्रभु येशू ख्रीष्टको आश्चर्य कर्म हेर्नुको लागि आउने गर्दथे, प्रभु येशू ख्रीष्टको वचन सुन्नको लागि आउने गर्दथे। प्रभु येशू ख्रीष्टले गर्नु यहाँनिर यति बेला पनि यहाँ भिड हामी यो 9 अध्यायमै देख्यौँ भने प्रभु येशू ख्रीष्टले 5000 जनालाई खुवाउनु भएको छ। कतिजनालाई? 5000 जनालाई खुवाउनु भएको छ प्रभु येशू ख्रीष्टले। अब यहाँनिर हामी के देख्दछौँ भने मानिसहरूले प्रभु येशू ख्रीष्टले 5000 जनालाई मात्र होइन, प्रभु येशू ख्रीष्टले भन्दा अगाडि 4000 जनालाई पनि खुवाउनु भएको छ, होइन? अब चाहिँ यहाँनिर मानिसहरूले चाहिँ के चाहिँ छ भने प्रभु येशू ख्रीष्टले त आश्चर्य, हामीले त कामै नगरिकन, मेहनतै नगरिकन, पैसै नदिकन हामीले त त्यतिकै खानु पाउँदो रहेछ। प्रभु येशू ख्रीष्टले त आश्चर्य त्यतिकै रोटी बनाउनु हुँदो रहेछ, माछा बनाउनु हुँदो रहेछ, अनि त्यतिकै हामी त ए खानु पाउँदो रहेछ, पछि लागेर भइहाल्यो भनेर एउटा कन्छे एउटा विचार र भिडहरू त्यो प्रकारले चाहिँ मानिस प्रभु येशू ख्रीष्टको पछि लागिरहेका थिए, होइन? प्रभु येशू ख्रीष्टले आश्चर्य कर्म गर्नुहुन्छ भनेर। ऊ प्रभु येशू ख्रीष्टले चाहिँ कति राम्रो वचन बाँड्नु हुँदो रहेछ, प्रभु येशू ख्रीष्टले त रोगहरूलाई निको पार्नु हुँदो रहेछ। यहाँ सुन्नुहोस् है, प्रभु येशू ख्रीष्टले त रोगहरूलाई निको पार्नु हुँदो रहेछ, कस्तो खालके हो, अगमवक्ता पो हो भनेर चाहिँ भिडहरू चाहिँ प्रभु येशू ख्रीष्टको पछि लागिरहेको थियो। तर एउटा समूह चाहिँ छ त्यहाँनिर जसलाई चाहिँ चेलाहरू छ, प्रभु येशू ख्रीष्टले कतै केही बनाउनुहुन्छ कि, उहाँ राजा बन्नुभयो भने त, इजरायलको राजा बन्नुभयो भने त कतै मलाई कप्तान बनाइ पो हाल्नुहुन्छ कि, सेनापति बनाइ पो हाल्नुहुन्छ कि, या त मन्त्री बनाइ पो हाल्नुहुन्छ कि, केही जिम्मेवारी दिइ पो हाल्नुहुन्छ कि, अर्थमन्त्री बनाइ पो हाल्नुहुन्छ कि, परराष्ट्र मन्त्री बनाइ पो हाल्नुहुन्छ कि, होइन, केही बनि पो हाल्छ कि भनेर त्यो प्रकारले गर्दा चाहिँ चेलाहरू चाहिँ प्रभु येशू ख्रीष्टको पछि लागेर हामी कुरा पाउँदछौँ नि। पछि प्रभु येशू ख्रीष्टको अन्त्य समयमा पनि तपाईँले के बनाउनुहुन्छ भनेर यूहन्नाहरूले प्रश्न गरेको हामी पाउँदछौँ नि, होइन? पछि गएर हामी त्यही कुरा हामी पाउँदछौँ। हेर्नुहोस् है, एउटा चेलाहरू छ जस्तै हामीलाई उहाँले केही बनाइ पो हाल्नुहुन्छ कि भनेर, एउटा भिडहरू छ आश्चर्य कर्म गर्नुहुन्छ, खुवाउनुहुन्छ भनेर भिडहरू पछि लागिरहेको हामी पाउँदछौँ। त्यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले यहाँनिर के भन्नुभएको भने चाहिँ प्रभु येशू ख्रीष्टको पछि लागिरहेका थिए र त्यही पछि लागिरहनेहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ, यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने, यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। अब त्योभन्दा डरलाग्दो कुरा दुईटा कुरा प्रभु येशू ख्रीष्टले गर्नुभएको छ। दोस्रो कुरा यहाँनिर हामी पाउँदछौँ, डिसाइपलहरू पछि लागेको पाउँदछौँ नि, मत्ती 4:19 देखि 22 सम्म पाउँदछौँ। एकपल्ट हामी उयो गरौँ त, मत्तीको पुस्तकै हामी पढ्नेछौँ।
आमेन।
हेर्नुहोस् है, दुई प्रकारको मानिसहरू हामी पाउँदछौँ। पहिलो प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ, चेलाहरू बनाउँदै मेरो पछि लाग, म तिमीहरूलाई अब माछाहरू होइन तर म तिमीहरूलाई के बनाउने छु, मान्छेहरू पक्रिने बनाउने छु। हेर्नुहोस् है, यहाँनिर के भन्नुहुन्छ, मछुवा त तिमीहरूलाई मानिसहरूका मछुवा तुलाउने छु। हेर्नुहोस् के सम्झ्यो होला त्यति बेला, ओहो माछा मार्दा मार्दा अब 100 रुपियाँको उयो गर्दा गर्दा त अब त मान्छे पक्रिने पो बनाउँछ भने त के चाहिँ सम्झ्यो होला होइन यहाँनिर। अब उनीहरू के हुन्छ भने एउटा पोजिसन स्ट्यान्डर्ड उनीहरूको चेन्ज भएको छ। हिजोको दिन जालको पछि लाग्ने, माछाको पछि लाग्ने, अब त हामी त प्रभु येशू ख्रीष्टको पछि लाग्यो भने त के पक्रिने छ अरे, माछा के अरे मान्छे पो पक्रिने रहेछ त। सायद हुनसक्छ त्यही होला नि होइन, राजा बन्नुभयो भने त सायद उहाँले त अब हामीलाई त ठुल्ठुलो पोजिसनहरू हुनेछ यहाँनिर भनेर चाहिँ सायद त्यो सोचेर त्यो विचार गरेर त्यही। र प्रभु यहाँ हेर्नुहोस् है, अब प्रभु येशू ख्रीष्टले चेलाहरू बनाउँदाखेरि मेरो पछि लाग, म तिमीहरूलाई मानिसहरूको मछुवा तुलाउने छु, मानिसहरू पक्रिने बनाउने छु भनेर प्रभु येशू ख्रीष्टले चेला भन्नुहुँदाखेरि चेलाहरू प्रभु येशू ख्रीष्टको पछि लागेको थियो। अब अर्को चाहिँ दोस्रो हामी कुरा पाउँदछौँ, जब प्रभु चेलाहरू पछि लाग्यो, अब मानिसहरूले पनि प्रभु येशू ख्रीष्टले सिकाउनु भएको कुरा, आश्चर्य कर्म गर्नुभएको, रोगहरू निको भन्नुभएको कुराहरू, विभिन्न कुराहरू तल देख्दछौँ, 23 देखि 25 देख्दछौँ नि, विभिन्न ठाउँको मानिसहरूले सुन्दछ, वाह कस्तो खालको यस्तो त हामीले देखेको थिएन, यस्तो त हामीले सुनेको थिएन। कति सयौँ वर्ष पछाडि यहाँनिर एकजना अगमवक्ता आएछ इजरायलमा, अगमवक्ता जन्मेछ, एलिया जस्तो जन्मेछ, एलिसा जस्तो जन्मेछ, मोसा जस्तो जन्मेछ भनेर होइन, मानिसहरू चाहिँ आश्चर्य कर्म देख्नको लागि, निको हुनुको लागि विभिन्न प्रकारले चाहिँ यहाँनिर यहाँ के भनेको छ लास्टमा, ठुला भिडहरू उहाँको पछि लागे। हेर्नुहोस् त, ठुला भिडहरू उहाँको पछि लागे। हेर्नुहोस् है, हामी लुकाको पुस्तक 9:23 देखि लिएर 25 सम्म त्यही कुरा पाउँदछौँ, भिडहरू पछि लागेको कुरा पाउँदछौँ। किन? प्रभु येशू ख्रीष्टले खुवाउनु भएको कारण गर्दाखेरि। किन योभन्दा अगाडि प्रभु येशू ख्रीष्टले 5000 जनालाई खुवाउनु भएको छ। हेर्नुहोस् है, भिडहरू पछि लागेको एउटा हेर्नुहोस्, यो भिडहरू प्रभु येशू ख्रीष्टको पछि लाग्थे, उनीहरू जाइहाल्थे आफ्नो आफ्नो घरमा। फेरि पनि दिन हुन्थ्यो, फेरि पनि आउँथे, प्रभु येशू ख्रीष्ट जहाँ भेट्थे त्यहाँनिर रहन्थे। तर सधैँ यो भिडहरू प्रभु येशू ख्रीष्टको सँग रहन्थेन। उनीहरूको जीवनमा चाहिँ के मात्र थियो? प्रभु येशू ख्रीष्टले काम गर्नुहुन्छ, आश्चर्य कर्म गर्नुहुन्छ, खुवाउनुहुन्छ, देख्न सुन्नको लागि मात्र प्रभु येशू ख्रीष्टको पछि यो भिडहरू लागिरहेका थिए। तर अर्को चाहिँ समूह थियो, जस्तो चेलाहरू थिए, सधैँ प्रभु येशू ख्रीष्टसँग बस्थे, उठ्थे, हिँड्थे, होइन? अब यहाँनिर यति बेला चाहिँ प्रभु येशू ख्रीष्टले एउटा हुन्छ नि पछि लाग्नुको सन्दर्भ चाहिँ किन चाहिँ तिमीहरू चाहिँ पछि लाग्नु? मेरो पछि लाग्नु चाहिँ खानुको पछि लाग्ने हो कि मेरो पछि लाग्ने चाहिँ आश्चर्य कर्म देख्नुको लागि मेरो पछि लाग्ने हो कि मेरो पछि चाहिँ तिमीहरूले मैले राम्रो सिकाउँछु भनेर मेरो पछि लाग्ने हो कि तिमीहरू चाहिँ किन चाहिँ मेरो पछि लाग्ने हो? Why you want to follow? 5000 जनालाई खुवाएको कारण गर्दाखेरि, ती अन्धलाई दृष्टि दिएको कारण गर्दाखेरि, ती मरेकोलाई जीवित पारेको कारण गर्दाखेरि, होइन, मैले स्वर्ग र पृथ्वीको घोषणा गरेको कारण गर्दाखेरि किन चाहिँ तिमीहरू मेरो पछि लागिरहेको छौ? अब मेरो पछि लागिरहेको छौ अहिलेसम्म, अब मेरो पछि लाग्नेको एउटा उद्देश्य चाहिँ के हो भन्ने कुरा बुझ्नुपर्छ भन्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ यहाँनिर यति बेला भन्नुहुन्छ। अब दोस्रो कुरा प्रभु येशू ख्रीष्टले त्यसै कारण गर्दाखेरि भन्नुहुन्छ, हामी यो कुरा पाउँदछौँ 9:23मै पाउँदछौँ, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस्। हेर्नुहोस् है, दोस्रो कुरा प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ? माथिल्लोमा दोस्रो र तेस्रो नभएको त सजिलो थियो, कोही मेरो पछि आउने इच्छा गर्छ भने आओस्, आउनुहोस् भन्ने सजिलो छ नि यो कुरा, हो कि आमा? ठिकै छ नि, आउनुहोस् तपाईँहरू मेरो पछि लाउनुहोस्, तपाईँले आश्चर्य गर्नु पनि देखिरहनु भएको छ, खुवाउँछु पनि सबै कुरा, मेरो पछि लाग्नु जस्तो छ त्यस्तै आउनुहोस्, तपाईँहरू जस्तो हुनुहुन्छ त्यस्तै आउनुहोस्, केही फरक छैन। तपाईँ चोर हुनुहुन्छ भने चोरै भएर आउनुहोस्, तपाईँ जे हुनुहुन्छ त्यस्तै भएर मेरो पछि आउनुहोस् भनेर। यो दुईटा नभएको भए, तर दुईटाले चाहिँ प्रभु येशू ख्रीष्टको पछि लाग्नेको एउटा फरक, एउटा भिन्नता यहाँनिर उयो गरिदिएको छन्। दोस्रो कुरा के अरे? आफूलाई इन्कार गरोस्। कति धमाके भएको छ, आफूलाई के गरोस् अरे? इन्कार गरोस्। किन चाहिँ प्रभु येशू ख्रीष्टले कुरा भन्नुभयो? जति बेला भिडहरू पछि लागिरहेको थिए, स्वार्थको कारण गर्दाखेरि पछि लागिरहेका थिए, प्रभु येशू ख्रीष्टले खुवाउनुहुन्छ भनेर केही काम गर्नु पर्दैन, अल्छी होइन, ए खुवाइहाल्नुहुन्छ नि, मिठो मिठो रोटी बनाउनुहुन्छ, माछा ड्याङ्ग बनाइदिइहाल्नुहुन्छ होइन, समुद्रमा खोज्दै जानु पर्दैन, किन्नै पर्दैन होइन। त्यतिकै उहाँले अन्धलाई निको पारिहाल्नुहुन्छ, कति राम्रो सिकाइहाल्नुहुन्छ, ओहो कति राम्रो राम्रो प्रवचन सुन्यो, भइहाल्यो, आफ्नो जीवन चलिहाल्छ। अनि अर्को पछि लाग्नेहरू चाहिँ के छ अरे? उहाँको पछि पछि लाग्यो भने त के अरे चेलाले के अरे सेनापति बनाउनुहुन्छ, के बनाउनुहुन्छ, कसो बनाउनुहुन्छ। हेर्नुहोस् है, स्वार्थ, सेल्फिस, स्वार्थले चाहिँ मानिसहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई पछ्याइरहेको थियो स्वार्थको कारण गर्दाखेरि। त्यसै कारण गर्दाखेरि मेरो भन्ने प्रकारले चाहिँ प्रभु येशू ख्रीष्टको पछि लागेको थियो। त्यसै कारण गर्दा प्रभु येशू ख्रीष्टले के भन्छ? आफूले आफूलाई इन्कार गरोस्। के गरोस् अरे? आफूले आफूलाई इन्कार गरोस् भनेर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। अब आफूले आफूलाई इन्कार गरोस् भने के हो? म आफू भनेको म, मेरो होइन, हामीमा धेरै कुराहरू हुँदछ, हामीमा मेरो इच्छाहरू हुँदछ, मेरो स्वार्थ हुँदछ, मेरो लोभहरू भन्ने कुरा हुँदछ, घमण्ड भन्ने कुरा हुँदछ, खराब कुरा हुँदछ होइन, हाम्रो कामको कुरा हुँदछ। हेर्नुहोस् है, म भन्ने कुराहरू, धेरै कुराहरू म भन्ने कुराले नै हामीलाई चाहिँ के गर्दछ नि, कतिचोटि म मेरो भन्ने कुराले नै हामीलाई कतिचोटि के गर्दछ नि, हामीलाई इङ्ग्लिसमा एउटा भन्दछ नि, एउटा अलग गराइदिँदछ अरूदेखि। जब हामी साथीहरूको बिचमा हामी एउटा टिम बस्छ अरे, एउटा टिममा नै हामी जब बसिरहेको हुँदछौँ, जब त्यो टिम एउटा युनिटी हुनुपर्दछ, एकता हुनुपर्दछ, विचारहरूमा सबै कुरा मिल्नुपर्दछ, तर एकजना व्यक्तिले म मेरो सबै कुरा हालिरहेको हुँदछ। अहिलेको देशको अवस्था त्यस्तै छ नि होइन, त्यही कारणले गर्दाखेरि त्यो विचारको कारणले गर्दाखेरि मेरो म पोजिसनको कारण गर्दाखेरि होइन, विभिन्न कारण गर्दाखेरि हामी देखिरहेको छौँ अहिलेको अवस्था पनि। जब हामी त्यो टिममा छ सात सातजना आउँदछ, एकजनाले म मेरो विचार मेरो म मेरै सही हो, मैले मेरो गरेँ, मैले भनेको मान्नुपर्छ, हामीले यस्तो कुराहरू देखेको छौँ, तब त्यो टिम रहँदैन, छता हुन्छ, भत्केर जाँदछ। हिजो पनि एकजनाले भनिरहनु थियो यस्तो यस्तो बनिरहेछ, यस्तो छ, तर त्यहाँनिर त सबै उयोहरू मात्र छ होइन, कसै प्रधानमन्त्रीको नामहरू लिइरहेको। हेर्नुहोस् है, यो के कारण गर्दा हुन्छ भने म मेरो लेख कुरा आउँदछ। जब हामीमा चाहिँ म मेरो भन्ने कुराहरू जब लिएर चाहिँ हामी त्यहाँ जाँदछौँ भने हामी अडिन सक्दैनौँ होइन। हाम्रै कुरा, पुरानै कुरा, पुरानो। यहाँनिर प्रभु येशू ख्रीष्टले पनि चेलाहरूमा पनि हामी कतिचोटि कुरा त्यही कुरा देख्दछौँ। कतै प्रभु येशू ख्रीष्टले त्यो बनाइहाल्नुहुन्छ कि? धेरै लामो समय प्रभु येशू ख्रीष्टको पछि लागे, धेरै लामो समय प्रभु येशू ख्रीष्टसँग बसे, तर वास्तवमा प्रभु येशू ख्रीष्टले किन चाहिँ हामीलाई बोलाउनु भएको, कस्तो प्रकारले चाहिँ मान्छेको माछा, मान्छेको जालहरू बनाउने हो, कस्तो प्रकारको जालहरू चाहिँ उहाँले बनाउनु चाहने हामीलाई भन्ने कुरा चाहिँ उनीहरूले गहिरो कुरो चाहिँ प्रभु येशू ख्रीष्टको गहिरो एउटा उद्देश्य योजना चाहिँ चेलाहरूले बुझ्न सकेको थिएन। भिडहरूले पनि प्रभु येशू ख्रीष्टको त्यो कुरा बुझ्न सकेको थिएन। उहाँले किन चाहिँ 5000 जनालाई खुवाउनु भएको, किन चाहिँ उहाँले आश्चर्य कर्म गर्नुभएको, किन चाहिँ आज वचन प्रचार गर्नुहुँदैछ, किन चाहिँ उहाँले चाहिँ एउटा त्यो कामहरू गर्नुहुँदैछ, किन चाहिँ उहाँ चाहिँ हिँड्नु भएर मेहनत गरेर परिश्रम गरेर ठाउँ ठाउँ जानु भएर चाहिँ उहाँले त्यो काम गर्नुहुँदैछ भनेर त्यो भिडहरूले बुझेन। त्यो भिडहरूले चाहिँ एउटै कारण मात्र बुझेको छ, उहाँले गर्नुहुन्छ खुवाउनुहुन्छ मात्र बुझेको थियो। तर प्रभु येशू ख्रीष्टले गर्नुभएको गहिरो कुरा चाहिँ त्यो भिडहरूले बुझ्न सकेको थिएन। र यति बेला प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, मेरो पछि लाग्ने इच्छाले के गर्नु छ अरे? दोस्रो, आफूले आफूलाई इन्कार गरोस्। हालेलुया। कति डरलाग्दो, आफूले आफूलाई इन्कार गरोस् होइन। कतिचोटि हामी पनि त्यस्तै भिडहरू जस्तो त भएको छैनौँ, हामी विश्वासी पनि कति भिडहरू जस्तो भइरहेको हुन्छ होइन। उहाँ डिकापोलिस हुँदा पनि त्यहाँनिर हामी भइरहेको हुँदछौँ, प्रभु येशू ख्रीष्ट भन्दा पनि अगाडि पुगिरहेको हुन्छ भिडहरू होइन। हामी देख्दछौँ 5000 जनालाई खुवाउँदाखेरि के भएको छ, प्रभु येशू ख्रीष्ट भन्दा पनि अगाडि भिडहरू पुगिरहेका थिए होइन। प्रभु येशू ख्रीष्टले फेरि त्यस्तै काम गर्नुहुन्छ कि भनेर यहाँ पनि त्यही कुरा हामी पाउँदछौँ। कतिचोटि हामी पनि त्यस्तै भिडहरू त छैनौँ, भिडहरू जस्तै उहाँले सङ्गति गयो भने उहाँले मलाई मेरो हुन्छ नि, अब मलाई आशिष दिनुहुन्छ। एकजना म बसमा हामी आइरहेको थियौँ, आउँदै जाँदाखेरि क्रिस्चियन हुनु बित्तिकै त त्यहाँनिर त धेरै आशिष, धेरै धनी पो हुँदो रहेछ त। अनि पहिला त यहाँनिर एउटा घर पनि थिएन, अहिले एउटा दुई दुईवटा तिन तिनवटा घरहरू पनि छ, गाडीको गाडी छ होइन। त्यही कारणले गर्दा मलाई पनि इच्छा चाहिँ लाग्छ अरे होइन। भिडहरूले चाहिँ त्यस्तो पछि लाग्दछ, भिडहरू है, भिडहरूले चाहिँ त्यो खोजी गर्दछ स्वार्थको होइन, आफूलाई इन्कार गर्न सकेको छैन होइन। मैले किन प्रभु येशू ख्रीष्टलाई पछ्याउनु पर्छ, मैले किन चाहिँ प्रभु येशू ख्रीष्टको पछि लाग्नुपर्छ भन्ने कुरा होइन। म लिएर चाहिँ मेरो भविष्य राम्रो हुन्छ, मेरो स्वास्थ्य राम्रो हुन्छ भनेर मलाई निको पार्नुहुन्छ, मलाई आशिष दिनुहुन्छ, म राम्रो हुन्छु होइन, मेरो परिवार राम्रो हुन्छ भनेर चाहिँ त्यो पछि चाहिँ हामीले भिडहरू जस्तो भएर हामी कतै त लागिरहेको छैनौँ। विचार गरौँ हामी समय। यदि हो भने प्रभु येशू ख्रीष्टले आज तपाईँ हामीलाई के भनिरहनु भएको छ? आफूले आफूलाई इन्कार गर्नुहोस्। के गर्नुहोस् अरे? आफूले आफूलाई इन्कार गर्नुहोस्। भन्नुको अर्थ के हो? मैले इन्कार गर्नु पर्यो नि त। जबसम्म मैले आफूलाई इन्कार गर्दिनँ होइन, जब मेरो स्वार्थ, मेरो घमण्डहरू, मेरो कुराहरू छ, मेरो लोभ, ममा भएको अधर्महरू छ, पापहरू छ होइन, मेरो चाहनाहरू छ, डिजायरहरू छ, जबसम्म त्यो कुरालाई म त्याग्दिनँ तबसम्म म कसरी चाहिँ प्रभु येशू ख्रीष्टको पछि लाग्न सक्दछु? प्रभु येशू ख्रीष्टको पछि लाग्नमा हामीलाई त्यसले बाधा दिँदछ नि त होइन। प्रभु येशू ख्रीष्टलाई हामीले एउटा फरक प्रकारले हेरिरहेको देखिरहेको हुँदछौँ। प्रभु येशू ख्रीष्टलाई हामीलाई एउटा फरक प्रकारले चाहिँ के गरिरहेको हुन्छ अरे? त्यो आइडल बनाइरहेको हुँदछौँ, मूर्ति बनाइरहेको हुँदछौँ। के बनाइरहेको हुँदछौँ? मूर्ति बनाइरहेको हुँदछौँ। जति बेला म त्यहाँ जाँदछु अनि प्रभु येशू ख्रीष्टले गर्नुहुन्छ। हाम्रो एटिएम जस्तो अहिलेको सन्दर्भमा के जस्तो अरे? एटिएम। हाम्रोमा के छ अरे? होइन, के छ? एटिएम कार्ड होइन, त्यहाँ गयो टक्कै निकाल्यो।
त्यस्तै प्रकारले हामीलाई आवश्यकता पर्दा चाहिने त्यस्तै भिडहरू, त्यस्तै चेलाहरू त बनिरहेको भएर त हामी प्रभु सङ्गतिहरूतिर आइ त रहेको छैनौँ, हामी प्रभु येशू ख्रीष्टलाई पछ्याइरहेको त छैन। त्यस्तो प्रकारले आज हामीले यो कुरा चेन्ज गर्नुपर्छ। हामीले यदि हुन्छ नि, मलाई लाग्छ आज यहाँनिर त्यो कुरा छैन, तर आज हामी धेरै आज संसारमा हामी त्यो प्रकारको उयसहरू हामी त्यो प्रकारले चाहिँ आज पछ्याइरहेका हामी कुरा पाउँदछौँ। यसै कारणले गर्दाखेरि पहिलो पत्रुस 2:21 पढ्नु एकपल्ट। आमेन। यहाँ के भन्नुभएको छ भने पहिलो पत्रुस 2:21 भन्नुभएको छ, किनकि यसै पनि तिमीहरू बोलाएको छौ, you are called भन्नुपर्छ कि तिमीहरू पछ्याउने हौ। किन चाहिँ हामी प्रभु येशू ख्रीष्टलाई पछ्याउने हो? Why we are follower? उहाँले त बोलाउनु भयो नि त, तर हामी त पछ्याउने हो नि त। प्रभु येशू ख्रीष्टले चेलाहरूलाई बोलाउनु भयो, चेलाहरू उहाँको पछि लागे, होइन? भिडहरू पनि उहाँको पछि लागे। त किन चाहिँ उहाँको पछि लाग्ने त? अब ख्रीष्टले पनि तिमीहरूको निम्ति कष्ट भोग्नुभयो, उहाँले पनि तपाईँले मेरो निम्ति कष्ट भोग्नुभयो, दुःख र पीडा उयो गर्नुभयो, होइन? त्यो स्थितिबाट जानुभयो र हाम्रो लागि एउटा उहाँले उदाहरण छोड्नुभयो, इक्जाम्पल छोड्नुभयो। सुन्नुहोस् है, उहाँले दुःख र कष्ट भोगेर उहाँले हामीलाई के छोड्नुभएको छ? उदाहरण, नमुना छोड्नुभएको छ। र अर्को चाहिँ यहाँनिर के भन्छ, तिमीहरू उहाँकै पाइलामा हिँड्नु पर्छ। हालेलुया। उहाँको स्टेपमा हामी हिँड्नुपर्छ। कति राम्रो कुरा हेर्नुहोस् है। यहूदा इस्करियोतले पनि प्रभु येशू ख्रीष्टलाई पछ्याएको थियो नि, हो कि होइन? तपाईँ थाहा छ यहूदा इस्करियोत, जुदास इस्करियोत भन्दछ नि होइन? यहूदा इस्करियोतले पनि प्रभु येशू ख्रीष्टलाई पछ्याएका थिए, प्रभु येशू ख्रीष्टसँग बसेका थिए, प्रभु येशू ख्रीष्टसँगै खाएका थिए, टेबलमा पनि सँगै थियो, अन्तिम भोजमा पनि टेबलमा सँगै थियो, सँगै थिए, होइन? झन् ठुलो जिम्मामा थिए, आर्थिक मन्त्री थिए, ए अर्थमन्त्री थिए, होइन? Finance minister. अहिले सरकारमा जो भने पनि मानिसहरू पहिला त म अर्थमन्त्री नै बन्नु पर्थ्यो, किन पैसा धेरै हुन्छ त्यहाँनिर, होइन? हेर्नुहोस् है, यहूदा इस्करियोत कति ठुलो मन्त्री बनिसकेका थिए, यद्यपि राज्य नबनिकन नै, होइन? पैसा त्यहाँनिर टक टक राख्ने। तर लास्टमा के भयो? प्रभु येशू ख्रीष्टलाई पछ्याउने त उनको त अर्कै उद्देश्य रहेछ, अर्कै स्वार्थ रहेछ। आफूलाई इन्कार गरेकै थिएन यहूदा इस्करियोतले। यदि उनले आफूलाई इन्कार गरेको भए उनले पैसाको हिनामिना पनि गर्ने थिएन। बाइबल के भनेछ? येशू सँगसँगै हुँदा पनि यहूदा इस्करियोतले पैसाको हिनामिना गर्थे अरे, घोटाला गर्थे अरे। प्रभु येशू ख्रीष्टलाई थाहा थियो उहाँ यहूदा इस्करियोतले घोटाला गरिरहेको छ भने त्यो कुरा पनि थाहा थियो प्रभु येशू ख्रीष्टलाई। तर पनि प्रभु येशू ख्रीष्टले जिम्मेवारी दिइरहेका थिए। प्रभु येशू ख्रीष्ट अहिले पनि परमेश्वरले जान्नुहुन्छ हामी कस्तो छौँ, हाम्रो विचार, हाम्रो मनहरू कस्तो छ, तर पनि उहाँले हामीलाई अनुग्रह गरिराख्नु भएको छ। हालेलुया। हेर्नुहोस् त कति ठुलो, कति महान हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। हेर्नुहोस् त, यहूदा इस्करियोतले पनि प्रभु येशूलाई पछ्याएको थिए, तर उनले एउटा आफूलाई इन्कार गरेको थिएन, होइन? हामी पत्रुसको जीवनमा पनि के कुरा पाउँदछौँ है? उनले आफूलाई के छ अरे इन्कार गर्न सकेका थिएन। त्यही कारणले गर्दाखेरि आफ्नो जीवनलाई नै ठुलो सम्झिरहेका थिए। प्रभु येशू ख्रीष्ट पक्रिँदाखेरि पनि के थियो अरे, यदि मैले उहाँलाई स्वीकार गरेँ भने त म के गर्नेछु, प्रभु येशू ख्रीष्ट जस्तै पक्रा खानेछु। आफूलाई इन्कार गर्न सकेका थिएन। तीनपल्टसम्म के गरेछ अरे, भालेको डाकसम्म के गर्छ, प्रभु इन्कार गरेको छ, म चिन्दिनँ चिन्दिनँ भनेर। किन? किनभने प्रभु येशू ख्रीष्टलाई बुझ्न सकेको थिएन, जान्न सकेको थिएन। आफूलाई चेला त बने नि, तर गुरुको पछि लाग्न सकेको थिएन, होइन? हामी चेला बन्दैमै, प्रभु येशू ख्रीष्टको पछि लाग्दैमा हामी सबै कुरा ठिक हुन्छ भन्ने कुरा हुँदैन। म चेला गुरु चिन्छु, ओ म त एउटा नजिकमा भनेर हुँदैन। हामी यही कुरा पाउँदछौँ जुदास इस्करियोतको जीवनबाट, पत्रुसको जीवनबाट, है? पछि मात्र पश्चाताप गरेको कुरा हामी पाउँदछौँ। प्रभु येशू ख्रीष्ट मर्नु भएर मर्नु भएर जीवित भएर पनि प्रभु येशू ख्रीष्टसँग हुनुपर्ने। यहाँ सुन्नुहोस् है, चेलाहरू त कोसँग पो हुनुपर्ने? के हो? आफूलाई इन्कार गर्नु, के आफूलाई चाहिँ प्रभु येशू ख्रीष्टमा जिउँदो बलिको रूपमा दिनु, होइन? जिउँदो बलिको रूपमा दिनु भनेको चाहिँ आफ्नो लागि चाहिँ केही पनि नराख्नु, होइन? मेरो लागि चाहिँ केही पनि नराख्नु, प्रभु येशू ख्रीष्टलाई दिनु, कमिटमेन्ट, समर्पण गर्नु हो। उहाँले डाइरेक्सन गर्नुहुन्छ, उहाँको पाइलामा हिँड्छु, उहाँको स्टेपमा हिँड्छु भन्ने कुरा हो। अब तेस्रो कुरा डरलाग्दो छ फेरि पनि, हेर्नुहोस् है। पहिलो कुरा के थियो? यदि कोही मेरो पछि लाग्ने इच्छा गर्छ भने, भन्नुहोस् त, यदि कोही मेरो पछि लाग्ने इच्छा गर्छ भने। दोस्रो चाहिँ के हो?
आफूलाई इन्कार गरोस्।
इन्कार गरोस्।
आफूले आफूलाई इन्कार गरोस्। तेस्रो चाहिँ के हो? दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। हेर्नुहोस् है, सुन्नुहोस् है, ओ सङ्गीता सिस्टर, आफूलाई आफूलाई इन्कार गर्नुपर्छ। के हो? ल, आफूले आफूलाई के गर्छ अरे? इन्कार गरोस् भनिदिएको छ। दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि दिनु भनेको छ। त्यति बेलाको समयमा समय थिएन, समयको विकास भएको थिएन। त्यही कारणले चाहिँ त्यो दिन र रात थियो त्यति बेला। हेर्नुहोस् है, समय चाहिँ के थियो अरे? दिन र रात थियो। अहिलेको जस्तो घडी थिएन। अहिलेको जस्तै हरेक सेकेन्ड भन्ने थियो होला, मिनी सेकेन्ड भन्ने थियो होला अहिलेको समय भाषा भएको भए, होइन? तर त्यति बेला चाहिँ के थियो अरे? समय भनेको नै दिन र रात थियो। समय दिन र रातले समय छुटाउने गर्दथ्यो। तर अहिलेको समय चाहिँ के छ अरे? केले छुटाउँछ अरे? टाइमले, घडीले समय छुट्याइरहेको छ, होइन? सेकेन्डले छुट्याइरहेको छ, मिनटले छुट्याइरहेको छ, घन्टाले छुट्याइरहेको छ, 12-12 घन्टा, 24 घन्टा। हेर्नुहोस् है, अब प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भने हामी समय, दिन भने एउटा के ने? दिन भनेको एउटा समय हो। मानिसलाई चाहिँ समयले नै के गरिरहेको छ? मानिस चाहिँ केमा चलिरहेको छ? समयमा चलिरहेको छ, होइन? मान्छे चाहिँ एउटा समय अनुसार चलिरहेको छ, टाइम अनुसार चलिरहेको छ। सबै कुरो समय छ। 17 वर्ष लाग्यो के अरे, अब 19 वर्ष लाग्ने बित्तिकै 20-21 वर्ष के बहिनीले के सम्झनु, ओहो अब त के गर्नुपर्छ अरे? विवाह गर्नुपर्छ, होइन? या त 16-17 वर्ष या 19, 20, 21, 22 पुग्ने बित्तिकै के हुन्छ? होइन, अब के अरे, अब केही गर्नुपर्छ जवानहरू, होइन? 30 वर्ष पुग्ने बित्तिकै के छ? हुन्छ नि समय के अरे, हाम्रो उमेरहरू चाहिँ केले उयो गरिदिएको छ अरे? समयले निर्धारित गरिदिएका छन्। समयले मान्छेलाई के गर्दछ अरे? के गर्नु, कसो गर्नु, के नगर्नु, के। यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ अरे? समय प्रयोग गर्नुभएको छ। के प्रयोग गरेको छ? समय। दिनुहुँ भन्नुको अर्थ चाहिँ यो चाहिँ एउटा प्रभु येशू ख्रीष्टले भनेको चाहिँ दिनुहुँ भन्नुको अर्थ चाहिँ के छ भने यहाँनिर रात पनि जोडेको छ, कन्टिन्यू 24 घन्टा हरेक समय भन्नु चाहनुभएको। अब यहाँनिर प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ? दिनुहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। हालेलुया। प्रभु येशू ख्रीष्ट बलिदान हुनुभएको थिएन, प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको थिएन, तर पनि प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ? क्रुस बोकेर भन्नुभएको छ। क्रुसको शब्द उहाँले प्रयोग गर्नुभएको छ। भन्नुको अर्थ पत्रुसमा हामी गऱ्यौँ, प्रभु येशू ख्रीष्टले के गर्नुभएको छ अरे? बलिदान हुनुभयो, कष्ट भोग्नुभयो, दुःख भोग्नुभयो, हाम्रो लागि उहाँले आफ्नो जीवन अर्पण गर्नुभयो, होइन? आफूलाई इन्कार गर्नु भनेको पनि क्रुस बोक्नु बराबर हो, होइन? आफूलाई इन्कार गर्नु भनेको के हो? क्रुस बोक्नु बराबर हो, होइन? आफूलाई इन्कार गर्नु भनेको धेरै गाह्रो छ, होइन? हाम्रो विचारहरू, हाम्रो डिजायरहरू, हाम्रो इच्छाहरू हुन्छ नि। अब उदाहरणको लागि हामी उता उयो गयो अरे, उदाहरणको लागि लगनखेल कता गयो अरे, हामीलाई एउटा एकदमै यतिर जाडोको एउटा कोट मन पऱ्यो अरे, होइन? दामी कोट मन पऱ्यो, पैसा छैन, तर के छ भने त्यो चाहिँ लाउनु मन परिरहेको छ, होइन? के हुन्छ हामीलाई? हामीले एउटा त्यो डिजायर हुन्छ नि, होइन? सबैलाई हुन्छ त्यो कुरा। अनि कतिचोटि त हामी के हुन्छ त्यो चाहिँ जसरी पनि म त्यो लाउँछु भन्ने, होइन? तर हामीलाई कतिचोटि के छ भने त्यो कुराले के गर्दछ, हाम्रो चाहनाले चाहिँ हामीलाई कतिचोटि हामीलाई एउटा बाध्यतामा लाँदछ, होइन? त्यसै कारणले गर्दा मान्छेले चोरी गर्छ नि, घोटालाहरू गर्ने काम के हो? मान्छेको इच्छा डिजायर काम गर्दा राम्रो घर बनाउन चाहने, राम्रो के गर्न चाहने, होइन? घोटाला। मान्छेहरू बाँचिरहेको छ, सस्टेन भइरहेको छ, तर पनि मान्छेलाई के छ अरे? मान्छेको एउटा चाहनाले नै मान्छेलाई के अरे गलत मार्गहरू अप्नाउने, होइन? इन्कार गर्नु नसकेर। परमेश्वरले चाहिँ के भनेछ? दिनु आफ्नो क्रुस बोकेर भने चाहिँ आफूले आफूलाई इन्कार गर्नु, आफ्नो इन्कार गरेर त्यो दुःख, त्यो कष्टहरूबाट त्यो जानु, होइन? हेर्नुहोस् है, एफिसी 5:1 र 2 हामी एकपल्ट पढौँ त। के भनिरहेको छ भने यसकारण तिमीहरू प्रिय बालकहरू चाहिँ परमेश्वरको देखासेखी गर्ने हो। अर्को शब्दमा imitator of Christ, imitator of God, होइन? मानिसको अनुसरण गर्ने होइन। फलोवरले चाहिँ यहाँ सुन्नुहोस् है, अब फलोवरले चाहिँ पछि गर्नेले चाहिँ कसको अनुसरण गर्ने हुन्छ? जसको पछि लागिरहेको हुँदछ, होइन? जसको पछि लाग्छ। उदाहरणको लागि तपाईँ याद गर्नुहोस्, यदि हामी पोलिटिक्समा गयो भने, राजनीति उयसमा गयो भने हामी के अरे केपी ओलीको भक्ति छ भने हामी केपी ओलीद्वारा प्रभावित भइन्छ भने हामी केपी ओली जस्तै भाषण गर्न चाहन्छौँ, होइन? केपी ओली जस्तै तुक्काहरू हाल्नु, होइन?
यदि प्रचण्डको प्रभावित भएको छ भने प्रचण्डको जस्तै बोल्न चाहन्छौँ, प्रचण्डले जस्तै भाषण। यदि गगन थापा पहिला होइन, गगन थापाको उयो भने गगन थापा जस्तै म बोल्ने हुन चाहन्छु होइन। राजनीति अहिले इन्डियामा जस्तो नरेन्द्र मोदी है, नरेन्द्र मोदी जस्तै भाषण दिन चाहने, नरेन्द्र मोदी जस्तो लाइफ स्टाइल जिउन चाहने। फिल्म क्षेत्रमा जाउँ भने को जस्तो अरे? राजेश हमाल जस्तो है भन्ने होइन। या त इन्डियामा ऋतिक रोशन जस्तो होइन, शाहरुख खान जस्तो मान्छेहरू है, शाहरुख खान जस्तै स्टाइल एकजना नेपालमा छ, को रहेछ एकजना होइन, शाहरुख खान जस्तै एक्टिङ गर्ने, शाहरुख खान जस्तो कपाल पनि गरेको रहेछ नि होइन, देख्नु पनि कहाँ टाढो टाढो त शाहरुख खान जस्तै है। किन प्रभावित एउटा मोडल बनाएर प्रभावित भएर इमिटेट गर्ने, नकल गर्ने होइन। नेपालमा यस्तो धेरै कलाकारहरू छ, कलाकारहरूको पछि लागेर कलाकारहरू जस्तै बन्ने प्रयास गर्ने होइन। हेर्नुहोस् है, इमिटेटर नकल गर्नेले चाहिँ जहिले पनि जसको पछि लागिरहेको छ उसको नकल गर्छ। आज तपाईँले हामी प्रभु येशू ख्रीष्टको पछि लागिरहेको छौँ। प्रभु येशू ख्रीष्टको पछि लाग्ने भने हामी कसको नकल गर्नु पर्यो? प्रभु येशू ख्रीष्टको नकल गर्नु पर्यो, परमेश्वरको अनुसरण गर्नु पर्ने। हालेलुया। तब मात्र हामी त्यो अनुसरण गर्नेछौँ जब हामी तपाईँले हामीले आफूलाई इन्कार गर्छौँ। हामीले आफूलाई इन्कारै गर्न सकेको छैनौँ, हामीले दिनु आफ्नो क्रुसै बोक्नु सकेको छैनौँ भने कसरी चाहिँ हामीले प्रभु येशू ख्रीष्टको अनुसरण गर्छौँ? कसरी चाहिँ हामी परमेश्वरको अनुकरण गर्ने हुँदछौँ? हामीमा त्यही छ, जस्तो छ त्यस्तै छौँ, केही छैन फरक होइन। पहिलो पत्रुस 1:14-16 इन्कार गरेर मेरो पछि लागोस् भन्न चाहे के हो? अगाडिको अन्जान कुरालाई चाहिँ बिर्सिने, अगाडिको पछाडिको कुरालाई त्यागिदिने, अब अगाडि जे छ त्यसलाई चाहिँ अनुसरण गर्ने, त्यसलाई चाहिँ अप्नाउने। हालेलुया। आज तपाईँले हामीले प्रभु येशू ख्रीष्टलाई पछ्याउनु, अन्तमा प्रभु येशू ख्रीष्टलाई पछ्याउनु भनेको के हो? इच्छा तपाईँले हामीले निक गर्नु पर्यो। जबसम्म तपाईँले हामीले इच्छा जगाउँदैनौँ तबसम्म हामीले यो त एउटा बाध्यतामा मात्र हुन्छ। हामीमा त्यो आनन्द, त्यो शान्ति हुँदैन। कसैले जबरजस्ती खुवायो भने त्यो हामी खान सक्छौँ? सक्दैन नि। हामीलाई खानै मन लागेको छैन, हामीलाई इच्छै छैन भने जबरजस्ती राम्रो राम्रो कुराले ल्याइदियो अगाडि खान सक्दैनौँ। राम्रो राम्रो अगाडि लाउने लुगाले ल्याइदिउँ, लाउनु मन लाग्दैन। राम्रो घर दिउँ, बस्न मन लाग्दैन, किनभने हामीमा इच्छै छैन। तर जब हामीमा इच्छा छ भने त्यो साधारण घर होस् त्यहाँ पनि हामीलाई बस्न मन लाग्छ। जब तपाईँले हामीमा इच्छा हुन्छ भने साधारण खाना होस् त्यो पनि हामीलाई इच्छा खान मन लाग्छ। यदि हामीमा इच्छा छ भने साधारण कपडा नै किन नहोस्, त्यो साधारण कपडा नै हामीलाई लाउन मन लाग्छ। त्यो इच्छाले नै हामीलाई के गर्दछ भने एउटा भिन्नता ल्याइदिँदछ। हालेलुया। प्रभु येशू ख्रीष्टलाई पछ्याउनु पनि त्यो हामीमा इच्छा जाग्नु पर्यो। आज तपाईँले हामीमा त्यो इच्छा कसको कारणले गर्दाखेरि छ होइन? कसको कारणले गर्दाखेरि हामीले प्रभु येशू ख्रीष्टलाई पछ्याइरहेको छौँ? दोस्रो कुरा, हामीले आफूलाई इन्कार गरेको छ कि छैन? तेस्रो कुरा, दिनु हामीले आफूलाई आफ्नो क्रुस बोकेर येशूको पछि लागेको छ कि छैन? हेर्नुहोस् है, यस कारणले गर्दाखेरि उहाँको पछि लाग्नु भनेको एउटा ट्रान्सफर्मेसन हो, रूपान्तरण पनि भन्दछन्। यो एउटा उयसबाट अर्को हुनु, लाभा कि केबाट पुतली हुनु, केबाट अरे? झुसिली किराबाट के हुनु अरे? पुतली बन्नु। हामी झुसिली किरा नै छौँ होला अहिले, हामी पुतली बन्नु पर्यो होइन, प्रभु येशू ख्रीष्टको छोराछोरीहरू बन्नु पर्यो, बालकहरू बन्नु पर्यो। हालेलुया। नम्बर 1, रूपान्तरण, उहाँ जस्तै हुनु। रूपान्तरण भनेको के हो? म जस्तो होइन। येशूलाई पछ्याउनु भनेको म जस्तो भएर पछ्याउनु होइन, उहाँ जस्तो भएर पछ्याउनु। हालेलुया। उहाँ जस्तो हुने प्रयास गर्नु। म जिउने होइन, तर को जिउनु पर्यो? ख्रीष्ट तपाईँ हामीमा जिउनु पर्यो। हालेलुया। त्यही कारणले गर्दा पावलले भने चाहिँ नि, अब चाहिँ उपरान्त म होइन, तर को जिउनुहुन्छ ममा? ख्रीष्ट जिउनुहुन्छ। कति राम्रो कुरा हेर्नुहोस् है। फलो, इन्कार। जब हामीले इन्कार गर्छ नि, जब दिनु क्रुस बोकेर पछि लाग्छौँ, हामी जिउने होइन, तर ख्रीष्ट तपाईँ हामीमा जिउनुहुन्छ। ख्रीष्टलाई हामीले राखिरहेको हुँदछ हरेक समय। ख्रीष्टको आज्ञा पालन, ख्रीष्टको डर, ख्रीष्टको भय। हिजो वचन सुनिरहेको थियो, हामीमा एउटा भक्ति उत्पन्न हुँदै जान्छ, हामीमा भय उत्पन्न हुँदै जान्छ, हामीमा डेली चाहिँ के हुन्छ भने हामी उदार हृदय हुँदछौँ, डेली हामीमा प्रार्थनाको जीवन हुँदछ। तर छैन भने के पनि छैन है। र दोस्रो चाहिँ के हो? उहाँको पाइला चाल्छौँ, उहाँको स्टेप। त्यही कारणले गर्दाखेरि पत्रुसले भन्छ चाहिँ उहाँको पाइला चाल्दछौँ। तेस्रो हामी के हुँदछौँ? उहाँलाई हामी चिन्छौँ। हालेलुया। उहाँ को हुनुहुन्छ भनेर कसैले बताउने आवश्यकता छैन। झुटा शिक्षाहरू आएर सिकाउँदाखेरि पनि हामी सुन्दैनौँ, अरूले बहकाउनु प्रयास गर्दा पनि हामी सुन्दैनौँ। अरूले हामी जति उयो गर्नु खोजे तापनि होइन, डराउनु भयभीत गर्नु खोजे तापनि, यस्तो उस्तो भन्नु खोजे तापनि हामी त्यो कुराहरूलाई हामी अल्झिँदैनौँ, किनभने उहाँलाई हामीले चिनिसकेको हुँदछौँ। जब हामीले प्रभु येशू ख्रीष्टलाई पछ्याउने हुँदछौँ। हालेलुया। प्रभु येशू ख्रीष्टलाई पछ्याउने हुँदछ भने कसैले पनि होइन, कसैले पनि बहकाउन सक्दैन।
कसैले पनि हामीलाई अलग गर्नु सक्दैन। कसै कुनै कुरा, कुनै शब्द, कुनै आवाजहरूले पनि हामीलाई टाढा गर्नु सक्दैन प्रभु येशू ख्रीष्टदेखि, जब हामीले उहाँलाई पछ्याउनु सुरु गर्दछौँ आफूले इन्कार गरेर। र जहिले पनि हामी कोसँग रहँदछौँ? जहिले पनि हामी कोसँग रहन्छौँ? प्रभु येशू ख्रीष्टसँग रहन्छौँ। हालेलुया। कति राम्रो कुरा हेर्नु त। Every time, every moment will be with Christ Jesus, होइन? हरेक समय उहाँसँगै रहन्छौँ, किनभने आफूले इन्कार गरेकाहरू, दिनु क्रुस बोक्नेहरू चाहिँ प्रभु येशू ख्रीष्टसँग रहनुमा नै आनन्द ठान्दछौँ। प्रभु येशू ख्रीष्टसँग रहनुमा नै हामीले शान्ति ठान्दछौँ। प्रभुसँग हिँड्नुमा नै हामीले आफूलाई सफल, आफूलाई विजयी ठान्दछौँ। हालेलुया। यसै कारणले गर्दा हामी जहिले पनि उहाँलाई पछ्याउनुपर्छ, आफूलाई इन्कार गरेर दिनु उहाँको क्रुस, आफ्नो क्रुस बोकेर। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।